सहकारीको रकम अपचलनबारे छानबिन गर्ने संसदीय समितिको कार्यादेश टीओआरमा 4 बुँदे सहमति भएको छ। मंगलबार कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा बसेको कार्यदलको बैठकले कार्यादेश टुङ्गो लगाउँदै प्रधानमन्त्रीलाई सुझाव दिएको छ। उक्त टीओआरमा सहकारीमा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ता गर्ने प्रक्रिया कहाँ पुगेको छ त्यसको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने उल्लेख गरिएको छ।
विपक्षी दल नेपाली कांग्रेसले संसदमा उठाइरहेको विषयका बारेमा विशेष संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर हामीले पटक पटक आवाज उठायौँ र सत्ता पक्ष पनि छानबिन समिति बनाउन तयार भयो र कार्यादेश कस्तो बन्ने भन्ने विषयमा आम चासो थियो। त्यसका बारेमा अहिले हामी दुईटा कुरा मात्रै भन्छु, म धेरै लामो कुरा भन्दिनँ, अघि सबै कुरा आइसकेको छ। एउटा कुरा, अहिले देशभरि सहकारी संस्थामा लाखौँ लाख बचतकर्ताहरू जो अत्यन्त निम्न स्तरका दाजुभाइ दिदीबहिनीहरूले जो रकम सहकारीमा राख्नुभएको थियो त्यो रकमको सुरक्षा कसरी गर्न सकिन्छ र बचत कसरी फिर्ता गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्नका लागि यो छानबिन समितिले काम गर्छ, एउटा कुरा। दोस्रो कुरा, हामीले जोरदार ढङ्गले उठाउँदै आएको कुरा के हो त भने अहिले बहालवाला उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेत विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकमहरू आयो र उक्त रकमको अपचलनमा चाहिँ उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले जोरदार भएर उठायौँ। त्यस कारणले गर्दा सरकारी छानबिनबाट चाहिँ पार लाग्दैन, त्यसकारण संसदीय छानबिन समिति चाहिन्छ भनेको हुनाले आज हामीले यो डकुमेन्ट नम्बर बुँदा नम्बर 4 मा गोर्खा मिडिया नेटवर्क प्राली लगायतका अन्य कम्पनीमा पनि हुनसक्छ, अन्य कम्पनीमा वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति के छ त्यसको बारेमा गैरकानुनी रूपमा प्रभाव भएको छ कि छैन भन्ने बारेमा अध्ययन अनुसन्धान गर्ने र त्यस्तो गैरकानुनी रूपमा यदि अनुचित कार्यमा त्यो पैसा यदि रकम गएको छ भने त्यस्ता व्यक्तिहरूका बारेमा छानबिन गरी संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने र सिफारिस गर्ने भन्ने कुरा हामीले उल्लेख गरेको, स्पष्ट रूपमा उल्लेख गरेका छौँ।
7 सदस्यीय छानबिन समितिलाई बचतकर्ताको रकम अपचलन भएको विषयमा छानबिन गर्न 3 महिनाको समयावधि दिएको छ। कार्यादेशको टुङ्गो लगाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गरिएको थियो।
संसदीय छानबिन समिति बनाउन हुन्थ्यो हुँदैन थियो भन्ने लामो बहस हामीले गऱ्यौँ। लामो बहसको परिणाम के हो भने सहमतिबाट बनाएर जाने काम के का आधारबाट अगाडि बढ्ने, कानुनी हिसाबले पनि सहकारीका विषयका आधारले पनि एउटा फराकिलो ढङ्गबाट हामीले विशेष गरी बचतकर्ताको बचतको जोखिमको चाहिँ पाटोमा हेर्छौँ। कतिपय अवस्थामा सहकारीको अपचलनमा सहकारीको एक प्रकारले भने सहकारीलाई व्यतिथितर्फ लैजानका लागि र वित्तीय एक प्रकारले अपचलनमा दुरुपयोगमा हिनामिनामा भूमिका पनि कुन ढङ्गले कसरी खेलेको अवस्था छ, कानुनी हिसाबले कामहरू भएका छन् कि छैनन् भन्ने पाटोबाट पनि यो समितिले काम गर्ने र मूलत यो संसदीय छानबिन समिति भनेको एउटा संसदले बनाएको नीतिगत, कानुनी र संरचनागत पक्षलाई अलि बढ्ता बलशाली ढङ्गबाट हेर्ने र सरकारलाई उपयुक्त सुझाव र सिफारिस गर्ने। त्यस कारणले यो उद्देश्यका साथ बनेको समिति भएको कारणले गर्दा मान्य सांसदहरूले यस ध्येयका साथ काम गर्नुहुनेछ। हामी राम्रो काम गर्नका लागि यो समिति मार्फत एउटा सामर्थ्य राख्न सक्छौँ भन्ने एउटा विश्वास हामी अहिले गर्न सक्छौँ।
कार्यदलमा प्रतिनिधि सभा सदस्यहरू हितराज पाण्डे, जीवन परियार, महेश बर्तौला, शिशिर खनाल र ज्ञानेन्द्र बहादुर कार्की सदस्य रहेका थिए। आज बस्ने प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समिति गठन हुनेछ। यस्ता छन् संसदीय छानबिन समितिका कार्यक्षेत्र। सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत परियोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने।
पत्रकार मित्रहरू, अब लामो समयदेखि जो अवरुद्ध भएको संसदलाई सहमतिका साथ चाहिँ हामीले छानबिन समिति मात्र नभइकन टिओआर पनि जो टुङ्ग्याएका छौँ, यसले एउटा सहज वातावरण चाहिँ सिर्जना गरेको छ र निरन्तर समाचार सम्प्रेषण गरिरहेर जनतालाई सुसूचित गरिरहेकोमा म सत्ता पक्षको तर्फबाट मुख्य चाहिँ सचेतकको हैसियतले सबै सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मैले यति हो।
के हुन्छ भने संविधानको कानुनको त आफ्नो किसिमले व्याख्या हुन्छ भने टिओआरको पनि भोलि आफ्नै किसिमले व्याख्या गरियो र आफ्नो तरिकाले गरियो भने त्यहाँ चाहिँ विवाद होला नहोला, के तपाईँको?
अब यस्तो छ, अब यो सबै भोलि आउने कुराहरूको जम्मै अहिले भन्न सकिँदैन, तर यो चाहिँ व्यापक छलफल भएर एउटा सहमतिका साथ हामीले चाहिँ यो कुरा टुङ्ग्याएको कारणले गर्दा हामी सहमतिका साथ नै अगाडि बढ्छौँ।
तर यो भन्नुको मतलब यो होइन भन्ने एउटाले, यो भन्नुको मतलब यही हो भन्ने एउटाले गर्यो भने
अब यो फेरि भोलिका दिनमा हेर्दै जाने कुरा हो, तर हामीलाई के विश्वास छ भने यति लामो चाहिँ छलफल गरेर सहमति गरिसकेपछि सहमति अनुसार नै अगाडि बढ्छ। हस् हस्, धन्यवाद। होइन, हामी त सहज छौँ। हस्, धन्यवाद।
यो प्रमुख।
समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्या समाधानका प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने।
संयुक्त के गर्नु? ल छोड ल। आज दुईवटा बैठक बस्छ, एउटा बजेट अधिवेशन बसी संयुक्त बैठक पछिको प्रतिनिधि सभाको बैठकमा आज नै टुङ्ग्याउने भन्ने छ।
यसमा चाहिँ यो कार्यदेश जुन बन्यो नि, यही विषयलाई लिएर छानबिन समितिका सदस्यहरू फेरि विवादमा आउने अवस्था त रहँदैन नि।
अब त्यो कार्यव्यवस्था समिति र भरे संसदले
अहिले तपाईँहरूको यो सत्ता पक्ष र प्रतिपक्षले चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर त्यसमा विवाद आउने अवस्था त रहँदैन नि।
हजुर त्यस्तो देखिएको छैन। अहिले एकदमै सौहार्दपूर्ण ढङ्गले सबै प्रमुख दलका शीर्ष नेताहरू सहितको बैठक सँगमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन। केही छ? भएन। ल।
सहकारी संस्था सदस्य शेरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैर कानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारवाहीका लागि सिफारिस गर्ने कार्यदेश छ। यी हुन् समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूको नाम। Number 1, Oriental Cooperative Limited. Number 2, Standard Saving and Credit Cooperative. Number 3, Pacific Saving and Investment Cooperative. Number 4, Prabhu बचत तथा ऋण सहकारी संस्था। Number 5, Kohinoor Hill Saving and Credit Cooperative. Number 6, Consumer बचत तथा ऋण सहकारी संस्था। नम्बर 7, कुबेर बचत तथा ऋण सहकारी संस्था। Number 8, Charter Saving and Credit Cooperative. Number 9, Vegas बचत तथा ऋण सहकारी संस्था। Number 10, Standard Multipurpose Cooperative Limited. Number 11, Societal बचत तथा ऋण सहकारी संस्था। नम्बर 12, लुनिभा बहुउद्देश्य सहकारी संस्था। नम्बर 13, Pashupati saving credit cooperative limited. Number 14, Shivshikhar बहुद्देश्य सहकारी संस्था लिमिटेड। नम्बर 15, तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड। नम्बर 16, हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड। नम्बर 17, कृषि विकास बहुद्देश्य सहकारी संस्था। Number 18, Kantipur saving and credit cooperative limited. Number 19, Laligurans बहुद्देश्य सहकारी संस्था। नम्बर 20, गौतमश्री बहुद्देश्य सहकारी संस्था लिमिटेड। नम्बर 21, आइडियल यमुना बहुद्देश्य सहकारी संस्था। नम्बर 22, इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड। नम्बर 23, सहारा बचत तथा ऋण सहकारी। नम्बर 24, समानता बचत तथा ऋण सहकारी। नम्बर 25, सानो पाइला बचत तथा ऋण सहकारी। नम्बर 26, सुप्रिम बचत तथा ऋण सहकारी। नम्बर 27, सूर्यदर्शन बचत तथा ऋण सहकारी। नम्बर 28, सुमेरु बचत तथा ऋण सहकारी। नम्बर 29, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी।